झापाली समाज भन्ने खुलेको रहेछ भिक्टोरियामा, आएर नो कता कता छ। उहाँको अध्यक्ष हुनुहुँदो रहेछ सुशान्त ओलीजी। उहाँले मलाई वार्निङ लेटर पठाउनु भयो, 48 आवर्स छ, प्लिज डिलिट अल your videos, होइन भने I'll go take legal actions भन्नुभएको छ। That's okay, मेरो मजबुरीको फाइदा उठाइरहनु भएको छ तपाईँ, होइन? झापामा थिएँ भने तपाईँ पनि झापामा हुनुहुन्थ्यो भने I would have shown you, होइन? मेरो घरै जलाए पनि I wouldn't have deleted any videos. I would have said sorry because मैले झापालाई आजसम्म डिफेम गरेको छैन।
आफू त झापाली, सिधा कुरा गरिदिया, मेलबर्नमा नयाँ ओल्दर्बा ग्रोसरी खोलिदिया।
हेलो गाइज, नमस्ते। तपाईँले सानो भिडियो हेरिहाल्नुभयो, उहाँ चाहिँ अस्ट्रेलियामा बस्नुहुँदो रहेछ अनि म चाहिँ झापाली हो भनेर भिडियो बनाउनु हुँदो रहेछ। अब चाहिँ त्यहाँका अध्यक्षहरू अलिक जान्ने बुझ्नेहरूले किन झापाली भनेर भिडियो बनाइस् भनेर उहाँलाई चाहिँ 48 घन्टामा भिडियो सिधै डिलिट गर भनेर भन्नुभएको रहेछ। होइन, झापालीले झापाली भन्न नआउने, म इलामको मान्छे मैले इलामे भन्न नआउने, अनि त्यस पछाडि पोखराको मान्छेले पोखरा भन्न नआउने, होइन? लोकतन्त्रमा छौँ कि हामी राणा शासनमा छौँ हो? यो के गरेको? म त छक्क पर्छु त। यो त अलिक भएन होला, यो त कुरो मिलेन होला कि मिल्यो जस्तो लाग्यो तपाईँहरूलाई? ठ्याक्कै यस्तो नि हुन्छ। त्यही पनि अस्ट्रेलिया जस्तो ठाउँमा, अस्ट्रेलिया त पढेर पुग्ने ठाउँ होइन। यो चाहिँ अलिक भएन है गाइज। मलाई चाहिँ चित्त बुझेन। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला।
अब एउटा भाइलाई अस्ट्रेलियामा झापाली टिकटकको कन्टेन्ट बनाउँदा झापाली भन्ने वर्ड युज गरौँ भनेर झापाली सङ्घको अध्यक्ष रे होइन। अनि त्यसले चाहिँ त्यो तैँले बनाएको भिडियो सबै डाउन गर होइन, सबै डाउन गर न त तँलाई लिगल एक्सन लिन्छु भनेको छ क्या, अस्ट्रेलियामा रहेछ होइन।
सबै।
म त्यसलाई के भन्न चाहन्छु भने जसले त्यो लिगल एक्सन लिन्छु भनेको छ त्यसलाई म के भन्छु भने म बनाउँछु झापालीको जोक्स, लु मलाई लिगल एक्सन देखा त, म झापालीको जोक्स भन्नु बेबी। तिमी घरमा तरकारी पकाउँदा तेल सक्यो भने के गर्छौ?
तेल किन ल्याएर त्यो राख्छु, के गर्छु?
तेल किनेर ल्याउँछ। झापालीले के गर्छ थाहा छ?
के गर्छु?
झापालीले सिसामा राखेको अचार हुन्छ नि, अचार मुलाको अचारबाट त्यो निचोरेर त्यो तेल निकालेर तरकारी पकाउँछ। ल मलाई लिगल एक्सन हाल त। एउटा हुन्छ नि तरिका यार, मान्छेले एउटा कति कति मिहिनेत गरेर बिचरा जो मान्छेले हँसाइरहेछ यार, यत्रो लाखौँ उसको भिडियो मिलियन्स अफ भ्युज गइरहेको हुन्छ, मान्छे हाँसिरहेछ, त्यही मान्छेलाई रुवाइदिने
को रहेछ बिचरा?
एउटा छ क्या, क्या दामी कन्टेन्ट बनाउँछ भाइले होइन। अनि त्यो जो छ नि त्यो के अरे डाउन गर्छु लिगल एक्सन लिन्छु भने त्यसको अनुहार त्यसको थुतुनो चाहिँ हेर्न मन छ यार। एकचोटि मलाई कसरी त्यो फोटोसोटो अब के थाहा बिचरा अब स्टुडेन्ट होला के होला तर्सायो होला क्या त्यसले।
लिगल एक्सन गरेको कसरी लिगल एक्सन गर्छ झापाली भनेको लिगल एक्सन
अनि एउटा तरिका हुन्छ नि त यार, अब लिगल एक्सन लिन्छु तैँले चाहिँ के गरिरहेछ जिन्दगीमा? अनि रिस उठ्छ नि यार, हो किन भन त।
हुन्छ तर लिगल एक्सन।
अब मलाई मान्छेहरूले ए त कस्तो काले, कालेले कस्तो राम्रो बुढी पायो यहाँ भन्छ मलाई। अब म सबैलाई लिगल एक्सन लिँदै हेर्नु, that's a part of content, रमाइलो सब। म पनि कति कन्टेन्ट बनाउँछु, मान्छेहरू हाँस्नुहुन्छ होइन, तिमीलाई पनि कतिले के छुच्चु भन्छ के भन्छ।
अनि झापाली भनेपछि किन रिसाउनु त?
तट।
ए झापाली भनेर पुरा भिडियो बनाउँथ्यो हाँस्दै। हिजो त्यो भाइ रुँदै भिडियो बनाएको मैले देखेँ र मलाई एकदम नमजा लाग्यो। सुखराज भाइ बी स्ट्रङ भन्न चाहन्छु, हामी छौँ तिम्रो साथमा, हामी साथ दिन्छौँ। र यदि हामी नेपालीले हामी नेपाली हो, हामी झापाली हो, हामी गुल्मेली हो भनेर भिडियो बनाउन पाउँदैन, गर्व गर्न पाउँदैन भने हामी बङ्गाली हो, हामी पाकिस्तानी हो भनेर हामीले के भिडियो बनाउनु त? विदेशमा छौँ, दुःख गरिरहेछौँ, नेपाललाई आर्थिक अवस्थामा हामीले अलिकति हेल्प गरिरहेछौँ, रेमिटान्स पठाइरहेछौँ, नेताहरू पालिरहेछौँ, यहाँ दुःख गरिरहेछौँ, पढिरहेछौँ र हामी अलिकति पनि खुसी हुन नपाउने। जुन मजा हामी नेपाली हो, झापाली हो, गुल्मेली हो भन्नुमा छ नि, त्यो मजा यो अस्ट्रेलियामा, अमेरिकामा जतिसुकै जतिवटा ग्रिन कार्ड पाए पनि, जतिवटा पिआर पाए पनि हामीलाई त्यो मजा छैन। हामी नेपाली नै हो, हामी झापाली नै हो, हामी गुल्मेली नै हो। धन्यवाद, सबै मिलेर बसौँ, यो समाजलाई नभड्काउँ।